नमस्कार, जय अम्बे दुर्गे भवानी। आज म हजुरहरूलाई दुर्गा शप्तशती चण्डी पाठ कसरी गर्ने यसको पूर्ण विधि, जसले यसरी गर्दाखेरि तपाईलाई दुर्गा सप्तशती चण्डीको पूर्ण फल प्राप्ति हुन्छ, माता नवदुर्गा भवानीको कृपा प्राप्ति हुन्छ। दुर्गा शप्तशती चण्डी, जसलाई हामीहरू चण्डी भनेर धेरैजनाले चिन्दछौँ, बुझ्दछौँ, जसलाई दुर्गा सप्तशती भनिन्छ, यसमा 700 श्लोक रहेका हुन्छन्। माता दुर्गाको उपासनाका लागि अत्यन्तै शक्तिशाली, अत्यन्तै माता दुर्गाको प्रिय ग्रन्थ भनेर दुर्गा सप्तशती चण्डीलाई भन्ने गरिन्छ। दुर्गा सप्तशती चण्डीको पाठ गर्नाले नकारात्मक शक्तिहरू, दुष्टहरू, राक्षसहरूको नाश हुन्छ, किनकि स्वयं माता दुर्गा महिषासुरको चाहिँ वध गर्नका निमित्त अवतरित हुनुभएको कथा यस दुर्गा सप्तशती चण्डीमा हामीहरूले सुन्न, पढ्न र हेर्न पाउँदछौँ। जीवनमा धन, सुख, समृद्धि प्राप्तिका निमित्त, भय बाधाहरू समाप्तिको निमित्त र आफ्ना मनोकामना पूर्तिका निमित्त दुर्गा शप्तशती चण्डी पाठ गर्न सकिन्छ। दुर्गा सप्तशती चण्डीमा नै के भनिएको छ त भन्दाखेरि यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जो व्यक्तिले, जो भक्तले जस्तो चिताएर दुर्गा सप्तशती चण्डीको पाठ गर्दछ, त्यो भक्तलाई, त्यो व्यक्तिलाई माता दुर्गाले त्यही फल दिनुहुन्छ। यो दुर्गा सप्तशती चण्डी भनेको त कलियुगको कल्पवृक्ष हो, यहाँ जे चाह्यो त्यही प्राप्ति हुन्छ भनेर बताइएको छ। अब दुर्गा शप्तशती चण्डी पाठ गर्नका निमित्त सबैभन्दा उत्तम समय, यो दुर्गा सप्तशती चण्डीलाई सिद्ध गर्नका निमित्त, पाठ गर्नका निमित्त सबैभन्दा उत्तम समय त हरेक दिन गर्नु सबभन्दा राम्रो हो। हरेक दिन बिहान बेलुका अथवा हरेक दिन बिहान तपाईले नित्य दुर्गा सप्तशती चण्डीको पाठ गर्नुहोस्, यसका कथाहरू श्रवण गर्नुहोस्, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नवारण मन्त्रको जप गर्नुहोस्। यो दैनिक गर्नु सबभन्दा राम्रो। यदि हामीले दैनिक गर्न सकिँदैन भने वर्षमा 4वटा नवरात्रि आउँछन्, दुईवटा गुप्त, दुईवटा प्रत्यक्ष। प्रत्यक्ष भनेको एउटा चैत्र नवरात्र, एउटा आश्विनको नवरात्र, आश्विन नवरात्र हैन, जसलाई हामीहरू बडा दशैं भन्छौँ र यतापट्टि चैते दशैं भन्छौँ। यी देखिने नवरात्र हुन् भने अर्का दुईवटा नवरात्र गुप्त हुन्छन्। यो नवरात्रको समयमा दुर्गा शप्तशती चण्डी पाठ गर्नाले यो सिद्ध हुन्छ। हुनलाई दुर्गा सप्तशती चण्डीका प्रत्येक अक्षर अक्षर कण कण आफैमा सिद्ध छन्, यो सिद्ध गरिरहन आवश्यक छैन। अझै आफ्नो सिद्धि साधना बढाउन चाहनुहुन्छ भने यो समयमा गर्नु अत्यन्तै राम्रो हुन्छ नवरात्रिमा। अब नवरात्रि बाहेक प्रत्येक दिन पनि गर्न सकिँदैन, नवरात्रि पनि कहिलेकाहीँ आउँछ भन्दा गर्दै गर्दाखेरि तपाईँले अष्टमी, नवमी, चतुर्दशीमा पनि दुर्गा सप्तशती चण्डीको पाठ गर्नाले विशेष फल प्राप्त हुन्छ भनेर बताइएको छ। अब दुर्गा शप्तशती चण्डी पाठ गर्दै गर्दाखेरि हामीहरूलाई के सामग्री चाहिन्छ त भन्नाले कुनै पनि व्यक्तिहरूले भन्नुहुन्छ मैले मन्त्र जप गरेँ, पाठ गरेँ, पाठ गर्दाखेरि तपाईँका लागि केही न केही चिज त आवश्यक हुन्छ नि, त्यो पाठ गरेर मात्र हुँदैन, त्यसको विधि सम्मत गरियो भने बल्ल फल मिल्छ। त दुर्गा शप्तशती चण्डी पाठ गर्नका निमित्त आवश्यक सामग्री भनेको सबैभन्दा पहिला त उनै नवदुर्गा भवानी दुर्गाको मूर्ति अथवा चित्र फोटा हाम्रो अगाडि हुन आवश्यक छ। रातो कपडा, दियो घिउमा बाल्ने हो कि तेलमा बाल्ने हो, धूप हैन, अगरबत्तीहरू, फलफुलहरू, अनि गएर चाहिँ जलको भाँडो हैन, जौ तिल कुश इत्यादि चिजहरू हामीहरूले तयारी गर्नुपर्ने हुन्छ। एउटा कलश, यी सामग्रीहरू अति आवश्यक हुन्छन्। र प्रारम्भिक तयारी सबैभन्दा सुरुमा के गर्ने त भन्दाखेरि स्नान गर्ने, सफा शुद्ध स्वच्छ वस्त्रहरू लगाउने, सकेसम्म रातै वस्त्रहरू लगाएको अति राम्रो हुन्छ, नभए पनि स्वच्छ वस्त्रहरू लगाउन सकियो। पूजा गर्ने स्थानलाई, पाठ गर्ने स्थानलाई शुद्ध गर्ने, जहाँ पायो त्यहीँ बसेर, जसको पायो त्यसकै आसनमा बसेर पाठ गरेर मन्त्र जप गरेर फल मिल्दैन। आफ्नै आसन हुनुपर्छ।
श्रीमद् भागवत महापुराणको कथामा आउँछ, आसनलाई चाहिँ जित्नु पर्दछ, एउटै आसनमा गर्नुपर्दछ भन्ने त्यहाँ प्रसङ्ग आउँछ क्या। हो, एउटै आसनमा गरियो भने त्यो आसन सिद्ध हुन्छ। आसन सिद्ध भएपछि बल्ल हामीलाई फल मिल्छ। कहिले चाहिँ रामेको आसनमा बसेर जप गरिरहेछ, पाठ गरिरहेछ, कहिले श्यामेको आसनमा बसेर पाठ गरिरहेछ, कहिले चाहिँ अर्काको आसनमा बसेर पाठ गरिरहेछ, जहाँ पायो त्यही गरिरहेछ, त्यसरी फल मिल्दैन। एउटै आसनमा बसेर पाठ गरियो भने त्यो अत्यन्तै छिटो त्यसको चाहिँ फल मिल्दछ, हैन। पूजा स्थानलाई शुद्ध गर्नु पर्यो र भगवानलाई रातो कपडा बिछाएर भगवानलाई विराजमान गराउने, एउटा थालीमा आसन दिएर एउटा दियो बाल्ने, कलश राख्ने, हैन, गणेशलाई पनि साक्षी राख्ने, किनकि गणेश प्रथम पूज्य हुनुहुन्छ। दियो कलश गणेश त जहाँ पनि चाहियो। अग्नि, दियो भनेको अग्नि, अग्नि भनेको साक्षी, हामीले गरेको कर्मको साक्षी, त्यही भएर त कर्म साक्षी दीप नारायणाय नमः भनिन्छ, हैन। प्रथम पूज्य गणेशलाई पूजा गर्ने अनि कलशमा सम्पूर्ण 33 कोटी देवी देवता, सम्पूर्ण तीर्थ, हैन, इष्टदेवता, कुलदेवता सबैलाई सम्झेर कलशमा पूजा गर्ने हो। त्यसको लागि दियो कलश गणेश स्थापना हुनुपर्दछ। अनि त्यसपछि दुर्गा भवानीको पूजा गरेर हामीहरूले पूजा गरेर दुर्गा भवानीलाई वस्त्रहरू, केही कपडाहरू अर्पण गरेर हामीहरूले सङ्कल्प लिनुपर्दछ। देवीको ध्यान गर्दै सङ्कल्प लिनुपर्दछ। सङ्कल्प लिँदाखेरि के हो त भन्दाखेरि, मैले त संस्कृत आउन्न भन्नुहुन्छ नि, त्यो संस्कृत आउने र नआउने कुरासँगको कुरा होइन। संस्कृतमा जान्ने त अति राम्रो, नजाने पनि आफ्नो, जसरी हामीले कोही व्यक्तिलाई, तपाईँको घरमा कुनै व्यक्ति आउँदैछ, त्यो व्यक्तिलाई तपाईँको घरको एड्रेस थाहा छैन, केही पनि थाहा छैन भने त्यो व्यक्तिलाई तपाईँको घरको एड्रेस दिँदा कसरी दिनुहुन्छ? हो, त्यसरी नै तपाईँले भगवानलाई म नेपाल देशमा जन्मिएको, हैन, नेपाल देश, यो प्रदेश, यो जिल्ला, यो गाउँ, यो ठाउँमा म विराजमान, यो गोत्रमा उत्पन्न भएको भएकी चिनाको नाम, जुन नक्षत्रको नाम हुन्छ, नाम अब श्रीमान सहित भए श्रीमानको श्रीमती सबै परिवारको नाम लिएर हे दुर्गा भगवती मैले दुर्गा सप्तशती चण्डी पाठ गर्दैछु भनेर सङ्कल्प लिएर तपाईँले पाठ गर्न सक्नुहुन्छ। पाठ गर्दाखेरि सबैभन्दा उत्तम समय भनेको के हो त भन्दाखेरि बिहान ब्रह्म मुहुर्तको समय अत्यन्तै राम्रो मानिन्छ। यद्यपि हामीहरूले अब पूजापाठ लगाउँदा अन्य समयमा पनि गर्न सक्छौँ। र दुर्गा सप्तशतीको पाठ गर्दाखेरि सबैभन्दा धेरै ख्याल गर्नुपर्ने कुरा, अब आद्योपान्तै पाठ गर्ने, धेरै जसोले आद्योपान्तै पाठ गर्नुहुन्छ त्यो अति राम्रो। आद्योपान्त भनेको किताबको सुरुदेखि अन्तिमसम्म सब दुर्गा सप्तशतीदेखि लिएर तपचका किलन स्तुतिरम्बिके भन्ने सम्मको पाठलाई हामी आद्योपान्त भन्छौँ। त्यो आद्योपान्त पाठ त छँदैछ, तर विधि जान्नु पर्यो। सबैभन्दा पहिला हामीले सापोद्धार गर्नु पर्यो, सापोद्धार पाठ गर्नु पर्यो, हैन, न्यासहरू गर्नु पर्यो। त्यसपछि माताको ध्यान गर्नु पर्यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा कवच पढ्नु पर्यो, जसले चाहिँ हामीलाई सुरक्षा प्रदान गर्दछ, हैन। अनि गएर चाहिँ चारौँ नम्बरमा चाहिँ अर्गला स्तोत्र पाठ गर्नु पर्यो, जसले हामीलाई देवीको कृपा प्राप्त गर्नका लागि सहयोग गर्दछ। पाँचौँ नम्बरमा किलक स्तोत्र पढ्नु पर्यो, जुन मन्त्रले चाहिँ हामीहरूलाई बाँधेको, हामीलाई बाँध्दछ, हैन, अथवा भनौँ बन्धन, जुन नकारात्मक शक्तिको बन्धन छ त्यसलाई खोल्न सहयोग गर्दछ र हामीलाई अरूले असर नगरोस् भनेर हामीलाई चाहिँ सकारात्मक इनर्जीले, भगवानको शक्तिले बाँध्दछ। अनि गएर नवारण मन्त्रको जप गर्नु पर्यो, हैन, किलक अर्गला स्तोत्रहरू पाठ गरेपछि, हैन, नवारण मन्त्रको जप गर्नु पर्यो, न्यासहरू गर्नु पर्यो। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे। धेरैले यो नवारण मन्त्र जप गर्दाखेरि कसो गरेको पाइन्छ भन्दाखेरि ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे नमः भनेर गरेको पाइन्छ। तर नमः अन्तिममा यहाँनिर आवश्यक छैन। त्यो नवारण मन्त्र चाहिँ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। नवारण भनेको 9वटा अक्षरले युक्त भएको मन्त्र भनेको, त्यही भएर ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे यसरी मन्त्र जप गर्नुहोस्। सके 108 पटक, नसके 27 पटक, 9 पटक कमसेकम जप गर्नुहोस्। अनि गएर पाठ गर्नुहोस्। मुख्य पाठ भनेको 13 अध्याय हुन्छ, 13 अध्यायको पाठ गर्नुहोस्, हैन। अब पहिला सुरुमा चाहिँ गएर प्रथम चरित्र भयो, त्यसपछि गएर मध्यम चरित्र, त्यसपछि उत्तर चरित्र भयो, प्रथम अध्याय भयो, त्यसपछि 2 देखि 4 अध्यायलाई मध्यम चरित्र भनेको छ, 5 देखि 13 अध्यायलाई उत्तर चरित्र भनेको छ, त्यो पाठ गर्नुहोस्। अनि गएर 3वटा महात्म्यहरू छन् त्यहाँ, हैन, ती महात्म्यहरू पाठ गर्नुहोस्, सिद्ध कुञ्जिका स्तोत्रहरू पाठ गर्नुहोस्, हैन। अनि गएर क्षमा प्रार्थना गर्नुहोस्। अब पाठ गर्दाखेरि ख्याल गर्नुपर्ने नियमहरू, शुद्धता अत्यन्तै आवश्यक छ। तपाईले शुद्ध रूपमा पाठ गर्न जान्नुहुन्न भने तपाईले पाठ नगर्नुहोला। शुद्धता सबैभन्दा अति आवश्यक कुरा हो। दोस्रो नम्बरमा श्रद्धा।
शुद्धता त छ, कतिपय मान्छेहरू चाहिँ शुद्धता त छ तर यो पढेर के हुन्छ र, एकछिन पढ्ने त हो नि भन्ने किसिमका पनि हुन्छन्। त्यसरी पढेर यसको तपाईहरुले जे लाभ छ त्यो लाभ लिन सक्नुहुन्न। श्रद्धा हुनुपर्छ। माता साक्षात भगवती हाम्रो अगाडि बसेर सुनिरहनु भएको छ, मैले यो पाठ मेरी आमा भगवतीलाई म सुनाइरहेको छु भन्ने भाव एउटा श्रद्धाले, एउटा विश्वासपूर्वक तपाईले कर्म गर्नुभयो भने त्यसको फल मिल्छ। शुद्धता हुनु पर्यो, उच्चारण सही हुनु पर्यो। धेरै छिटो पाठ गरेर जयन्ती मङ्गला काली भद्रकाली कपालिनी यसरी पाठ गरेर पनि फल मिल्दैन, हैन। यसको एउटा नियम हुन्छ, एउटा विधि हुन्छ, यसको चाहिँ त्यहाँ श्लोकहरूको एउटा छन्द हुन्छ। छन्दबद्ध रहेर, श्लोकबद्ध रहेर अत्यन्तै आनन्दपूर्वक यसको चाहिँ पाठ गर्नुपर्दछ। दुर्गा सप्तशती चण्डीले हातमा उठाएर यसरी यसरी मोबाइल यसरी राखेको जस्तो यसरी यसरी पाठ गर्ने, यसरी गर्नु हुँदैन। एउटा चाहिँ आसनमा राखेर, हैन, एउटा आसनमा राखेर दुर्गा सप्तशती चण्डीको पाठ गर्नुपर्दछ। र पाठ गर्दै गर्दाखेरि बीचमा पाठ छोड्दै हिँड्ने त्यसो गर्नु हुँदैन। पुरा सुरु गरिसके पछाडि त्यो सकेर उठेको अत्यन्तै राम्रो। नभए पनि कुनै अध्याय गर्दै हुनुहुन्छ भने त्यो अध्याय सके पछाडि मात्रै उठ्नु। त्यो बीचमा अध्याय सकिएको छैन, 5वटा श्लोक पढ्यो, पानी खान ला भन्दै उठ्यो, आएर त्यहाँबाट 6 श्लोकबाट पढ्यो, त्यसरी पनि यसको फल मिल्दैन, त्यो ख्याल गर्नुपर्ने कुरा छ। र एकाग्र मनले, मन विचलित नहोस्, ए यता म्यासेज आयो कि यता फोन आयो कि यता कसले के भन्यो, यता चाहिँ देशमा के भयो भन्दै फेसबुक हेर्न थाल्यो, पाठ गर्दैछ, त्यसरी होइन। एकाग्र मनले उनै दुर्गा भगवतीमा चाहिँ आफूलाई समर्पित गरेर चाहिँ हामीहरूले सुन्नुपर्ने हुन्छ। र विशेष विधिहरू नवरात्रको समयमा गर्न सकिन्छ। सक्यो भने कुनै जानेको व्यक्ति सल्लाहकारको, ब्राह्मणको अधीनमा रहेर काम गरेको अति राम्रो, नसके यसै यही विधि मैले बताएको विधिहरूले गर्न सक्नुहुन्छ। अब तपाईँले नवरात्रमा गर्दै हुनुहुन्छ भने नवरात्रमा दैनिक पुरै पाठ गरे पनि हुन्छ, नभए 13 अध्याय जुन चाहिँ छ त्यसलाई 9 दिनमा बाँडेर चाहिँ पाठ गर्ने पनि विधान रहेको छ, त्यसरी पनि गर्न सक्नुहुन्छ। र पाठ गरिसके पछाडि के गर्ने त भन्दाखेरि पाठ गरिसकेपछि माता दुर्गाको आरती गर्ने, क्षमा प्रार्थना गर्ने, प्रसादहरू अर्पित गर्ने, हैन। यो गर्नुभयो भने पक्कै पनि तपाईलाई दुर्गा सप्तशती चण्डीको फल बल्ल प्राप्त हुन्छ। जो व्यक्तिले यस्तो विशेष विधिले दुर्गा सप्तशती चण्डीको पाठ गर्दछ उसलाई ऊ शत्रु बाधाबाट मुक्त हुन्छ, रोगहरू नाश हुन्छ, धन प्राप्ति हुन्छ, सफलता प्राप्ति हुन्छ, मानसिक शान्ति हुन्छ, आध्यात्मिक उन्नति हुन्छ, इहलोक्य भुक्ति परलोक्य मुक्ति। यहाँ रौन्जेलसम्म भगवतीको कृपाले, आमाको कृपाले कहिल्यै एक थोपा आँसु आउन दिनुहुन्न माताले, सधैँ सुख सुखमा यो जीवन जान्छ। र परलोके मुक्ति, परलोकमा मृत्यु पश्चात पनि परलोकमा माता भगवतीको त्यो विशेष कृपाले माता भगवतीको चरणमा जान पाइन्छ र मुक्ति हुन्छ। यो जन्म र मरणको चक्रमा पर्नु पर्दैन। केवल सही विधिले मात्रै दुर्गा भगवतीको कृपा प्राप्त गर्न सकिन्छ। अनावश्यक तरिकाले आफूलाई जे मन लाग्छ त्यही तरिकाले गरेर कहिले पनि फल मिल्दैन। शास्त्रमा के भनिएको छ त भन्दाखेरि विश्वासो फलदायकः। हामीले कुनै पनि कर्म गर्दाखेरि विश्वासपूर्वक त्यो कर्म गरियो भने त्यसको पूर्ण फल प्राप्ति हुन्छ। तर विश्वास छैन, विश्वास मा चाहिँ छैन, यो काम हुने हो कि होइन भनेर चाहिँ अविश्वास छ, श्रद्धा छैन, भक्ति छैन, समर्पण छैन। श्रद्धा पनि गर्छ, भक्ति पनि गर्छ, विश्वास पनि गर्छ, तर व्यक्ति समर्पित छैन। खेलचारी कथेरे गरेको छ, कथेरे एकछिन एक अध्याय गर्छ, त्यहाँबाट 2 घन्टा बसेर आएर एक फेरि दोस्रो अध्याय गर्छ, यहाँबाट एकचोटि अङ्गुष्ठाभ्याम नमः भन्दा यसो गरेको थियो, त्यहाँबाट चाहिँ 2 मिनटपछि आएर तर्जनीभ्याम नमः गर्छ। यसरी त्यो समर्पित नभइकन गरेको पनि फल मिल्दैन। कुनै पनि कर्म गर्दाखेरि चाहे भगवानको पूजा पाठ आराधना होस्, चाहे तपाईँले व्यक्तिगत जीवनमा गरिने अन्य कर्महरू होस्, कुनै पनि कर्ममा तपाईँ जबसम्म समर्पित हुन सक्नुहुन्न तबसम्म तपाईँलाई सफलता मिल्दैन, त्यसको फल मिल्दैन। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँ समर्पित बन्नै पर्ने हुन्छ। मित्रहरू, तपाईँहरू कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नबिर्सिनुहोला। तपाईँ आफ्नो घरमा कुनै पनि कथा प्रवचन पुराणहरू लगाउन चाहनुहुन्छ, देवी भागवत, भागवत, शिव पुराण कुनै पनि कथाहरू लगाउन चाहनुहुन्छ अथवा तपाईँ आफ्नो चिना टिप्पण कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर अथवा कमेन्ट बक्समै तपाईँले चाहिँ म्यासेज गरेर तपाईले सम्पर्क सूत्रहरूमा जोडिएर लाभ लिन सक्नुहुनेछ। म यति बेला काठमाडौँमा रहेको छु। तपाईहरू काठमाडौँमा हुनुहुन्छ, काठमाडौँको आसपासमा हुनुहुन्छ, आफ्नो घरमा विशेष पूजा यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ, ब्राह्मण चाहिएको छ कुनै पनि कर्मको लागि भने तपाईले सम्झन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।